Oh my God! ल है लु, नेपालमा यसरी माछा पालन पनि गर्दा हुने रहेछ है। कस्तो दामी दामी माछा हौ।
ल भाइ, जहाँ त बोरा लिएर आइज त फुच्चे। पुग्छ सन्तोष।
आफूले पनि अर्ग्यानिक खान पाइयो, विषादीहरू बेगारको। कतिपय माछा त होइन इन्डियादेखि सप्लाई हुन्छ, कतिपय त्यो नमर्ने नकुने दबाईहरू लगाएर विषादी लगाएर चाहिँ। ल ल ल, यसरी रमित हेर्ने अनि माछा लिन आउनेहरू पनि थुप्रै हुनुहुन्छ।
आज चाहिँ
यहाँ हाम्रो छिमेकी दाजु भाउजूको घरमा माछा पालन छ, उहाँहरूको माछा निकाल्नु हुँदैछ। त्यही भएर सबै यो बाइक साइकलहरू माछा लिनको लागि, माछा निकाल्नको लागि आउने दाजुभाइ दिदीबहिनीको घरको। त्यही भएर म पनि माछा निकालेको हेर्न प्लस माछा लिन जाँदैछु यसरी। अनि हाम्रो चाहिँ घर अलिकति देखाइहाल्नु पऱ्यो यताबाट। यता चाहिँ हाम्रो अर्को छिमेकी दाजु भाउजूको घर हो। रुखपातले अलिकति छेलिराखेको छ, हरियाली रुखपात भन्दा नि त्यही लिची आँपहरूले। अनि त्यो चाहिँ हाम्रो घर। अब म भित्र जान्छु अनि त्यस पछाडि तपाईँहरूलाई माछा निकालेको दृश्यहरू पनि देखाउनेछु है त, मसँगै रहनुहोला। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ यहाँ हेर्नुहोस् त म कहाँ छु। हजुर, आज चाहिँ म साँच्चै नै माछा पोखरीको अगाडि छु। हाम्रो छिमेकी दाजु भाउजूको आज माछा निकाल्ने होइन, फिस हार्भेस्टिङ हुँदैछ। त्यही भएर चाहिँ म यहाँ माछा निकालेको भिडियो बनाउन आइरहेको छु होइन। के कति माछा निस्किँदो रहेछ, कसरी निकाल्नु हुँदो रहेछ म तपाईँहरूलाई देखाउने छु है। यहाँ ल है, ल ल बल गर्नुहुँदैछ दाजुभाइहरूले यसरी। यहाँ चाहिँ यसरी नै वर्षमा कतिचोटि चाहिँ यसरी माछाहरू चाहिँ निकाल्नुहुन्छ। ठुलो माछा पोखरी छ नि त, यी एकदम ठुलो माछा पोखरी छ। त्यही भएर नि यहाँ यसरी निकाल्नुहुन्छ र आज पनि निकाल्नु हुँदैछ। अनि उहाँहरूको चाहिँ एकदमै ठुलो धेरै एरियामा चाहिँ माछा, सुँगुर, कुखुरा होइन, सुँगुर कुखुरा, त्यसै गरेर गिरिराज कुखुरा, लोकल कुखुरा होइन, त्यस्तो पालन पनि गर्नुहुन्छ यहाँभित्र ठुलो एरियामा। अनि टक्क गार्डनहरूको बिचमा घर छ, एकदमै सुन्दर अर्ग्यानिक लाइफस्टाइल एकदम राम्रो छ है। यहाँ चाहिँ हामी जति पनि लोकल कुखुरा खान मन लाग्यो भने अनि गिरिराज कुखुरा खान मन लाग्यो भने होइन, यहाँ चाहिँ एकदमै एभाइलेबल हुन्छ। त्यसै गरेर यहाँ अर्ग्यानिक माछा पनि देखिसक्नुभयो, आफैले पालेको एकदमै अर्ग्यानिक, प्योर अर्ग्यानिक यहाँ चाहिँ पाउँछ होइन। त्यही भएर यहाँ चाहिँ एकदमै हामी बसेको घर एरियामा चाहिँ मलाई एकदमै ब्लेस्ड फिल पनि हुन्छ, किनभने यहाँ एकदमै अर्ग्यानिक टाइपको खानेकुराहरू पनि खान पाइन्छ होइन। आफैले पनि यसरी उत्पादन गरेर सानोतिनो सागसब्जीहरू आफै उमारेर खाने हाम्रो वरिपरिको चाहिँ त्यस्तो कल्चर छ नि त। अनि त्यही भएर यसरी यता माछा, यतानिर अलिकति सुँगुर पनि पाल्नुभएको छ, अलिकति देखाइदिनु पर्यो। अब सुँगुरहरू पनि छ यसरी उहाँहरूको। अलिकति चारवटा मात्रै छ रहेछ अहिले चाहिँ। अनि माछा त त्यहाँ भइहाल्यो। अब माछा हेर्नु जाउँ है, कत्रो कत्रो छ। के यत्रो यत्रो माछा। दाइ, यो माछाको नाम चाहिँ के माछा हो?
यो
त्यो त औ पङ्कज आयो है, पङ्कज लु।
पङ्कज। अनि के अरे सिल्भर कार,
सिल्भर कार,
कमलकार, नैनी अनि रौ।
कमलकार, नैनी। ए लु है लु।
अनि भाकुर रौ छ त त्यहाँ।
Oh my God! ल है लु, नेपालमा यसरी माछा पालन पनि गर्दा हुने रहेछ है, होइन त?
हो,
कतिचोटि निकालिन्छ होला दाइ?
ए निकालिन्छ 70-80 किलो
होइन, एकचोटिमा 70-80 किलो, मतलब वर्षमा नि दुईचोटि
होइन, दुईचोटि तिनचोटि।
तिनचोटिसम्म वर्षमा निकालिँदो रहेछ क्या। हेर्नुहोस् त। ए लु तेरिका, आम्मामा लु हेर्नुहोस् है, हेर्नुहोस्। वाउ, यहाँ बाबु पनि माछा हेर्न आए जस्तो छ है। नानी कि बाबु हो? ए वाउ, कस्तो दामी दामी माछा हौ।
भाइ जा त बोरा लिएर आइज त फुच्चे।
माछा हेर्नुहोस् है, माछा
त्यो कमल काट्नु निकाल्नु।
हो त्यो
छैन अब निकाल।
पनि आउँदो रहेछ।
ए मर्छ छिटो निकाल्दैन।
ए एकदम मरिगयो त्यो।
ए अनि त्यो मसिनोलाई चाहिँ त्यसरी नै छोडिदिनु पर्दो रहेछ, छोडिदिएर फेरि पोखरीमा बढ्दै गर्दो रहेछ क्या त्यो चाहिँ। ए बाँकी भएकोलाई चाहिँ छोडिदियो, यो कति महिनापछि ठुलो भइहाल्छ होला?
पानी के नगर्ने अब 6 महिनामा।
ए 6 महिनामा निकाल्ने बेला भइहाल्छ। लु यता पनि
अब यो चाहिँ कसले बोक्छ? मलाई यत्रो सक्दिनँ त बोक्नु। आइज न, सबै निस्किन्छ सनी एकैपल्ट उतो गर्ने नि। हुन्छ।
ऊ यसरी 1 2 3 4 5 6 जनाले यसरी पस्नु भएको छ पोखरीमा होइन, 6 जनाले। अनि निकाल्नको लागि प्रोसेस गर्नुहुँदैछ। म चाहिँ छु माछा पोखरीको डिलडिलमा। ल है यस्तो छ है हाम्रो एरियातिर, रमाइलो छ। तल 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 तलसम्म हाम्रो बाबु नानीहरू फुटबल खेलेको देख्नुहुन्छ नि यहाँ पर, त्यो के अरे आँपहरूको बोटभन्दा पछाडिपट्टि हो खेल्ने, सधैँ मैले देखाउँछु नि बाबुहरू खेलिराखेको। ओहो ओहो ओ वाउ, जम्पिङ गर्दैछ त माछा त। 2-3 बोरा लगिसक्नुभयो उता, अघि त्यो देखाएँ नि त्यहाँदेखि लगिसक्नुभयो। अघि माथिल्लो साइड निकालेको थियौँ होइन, अहिले चाहिँ त्यहाँदेखि यसरी निकाल्दै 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 यो साइडमा निकाल्न आँट्नु भएको छ। फेरि कति निस्किन्छ हेरौँ। वा कतिजना, 2 4 6 8 जनाले तान्नु हुँदैछ माछा। यसरी रमित हेर्ने अनि माछा लिन आउनेहरू पनि थुप्रै हुनुहुन्छ। ए यसरी त डाइरेक्ट ढङ्ग लाउनु हुँदैछ।
त्यो हाल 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 उतापट्टिको ओ दाइ हो हाल हाल।
ए नि त यहाँ त त्यति निस्किँदो रहेछ हौ। यता लु स्विमिङ पनि हुँदैछ है यहाँ।
यो सबै बिगेट मात्रै छ त।
ए
ए
यहाँ त त्यति आएन रहेछ नि यो पटक त।
यतातिर यो छ नि त।
ए ए यो एरियामा त आएन छ त्यति।
माछा लोग्ने ठाउँ छैन नि त।
यो पनि रहेछ यार, यो कुन माछा भन्छ? होइन छेली त्यो छेली होइन? होइन नैनीको बच्चा ऊ। ए माछाले म छेली भनेर।
त्यता पनि अलिअलि निकाल्नु भयो। माछा कत्रो।
अब उता हाम फाल्नु भन्छ।
ल ल ल
ढोडियाले अस्ति रङ्गेटा भनेर टोक्यो भनेको त ढोडियाले पो टोकेको, अझै जाल टसाउनुपर्छ है यहाँ छेउमा।
टसान टसा।
मुनिको
यसरी जालमा त्यो ढोरिया सर्प चाहिँ निक्लिँदैन नि त कोही बेला। ए
तलको चेप छ।
ओ ल है, हाम्रो कृषि प्रधान देशमा चाहिँ यसरी माछा पालन, सुँगुर पालन, कुखुरा पालन, विभिन्न बालीनाली लगाएर चाहिँ हामीले आय इन्कम यसरी गरिरहेका छौँ होइन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। आफ्नो स्वास्थ्यको लागि पनि एकदम राम्रो कुरा हो। प्लस होइन लु तरिका आयो त आय इन्कमको स्रोत पनि त हुन्छ होइन। आफूले पनि अर्ग्यानिक खान पाइयो, विषादीहरू बेगारको। कतिपय माछा त होइन इन्डियादेखि सप्लाई हुन्छ, कतिपय त्यो नमर्ने नकुने दबाईहरू लगाएर विषादी लगाएर चाहिँ ल्याउँछन् भन्ने कुरा सुन्नमा आउँछ होइन। यसरी नै गाउँघरमा यसरी माछा पालन गऱ्यो भने चाहिँ प्रायः अर्ग्यानिक हुन्छ नि त। त्यसरी जीवित पार्नको लागि अनि त्यो नकुहियोस् भन्नको लागि विभिन्न विषादीहरू प्रयोग गरेको हुँदैन। अनि आफूले पनि अर्ग्यानिक खान पाइयो, इन्कम सोर्स पनि भयो होइन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। त्यो पल्लो एरियातिर पनि थुप्रै माछा ल्याउनको लागि हरियाली के भन्छ यो उयोको आप लिचीको बोटमुनि माछा लिन आउने दाजुभाइ दिदीबहिनीहरू पनि मजाले पर्खिराख्नु भएको छ माछाको लागि। विशेष गरेर थारू समुदायको जितिया पर्व को उपलक्ष्यमा पनि यो चाहिँ निकालिएको छ, जितिया पर्व मनाउनुको लागि होइन। अनि उहाँहरूले चाहिँ यसरी माछा निकाल्नु हुँदैछ। अनि जति पनि जितिया पर्व मनाउने समुदायलाई जितिया पर्वको धेरै धेरै शुभकामना छ होइन तपाईँहरूलाई है त। मजाले मनाउनु होला, आफ्नो पर्वलाई सेलिब्रेट गर्नु होला।
माछाले नै हलाइदिँदो रहेछ मान्छेलाई।
पक्रेकै छुइनँ नि त।
माछा जत्रो छ मान्छे पनि।
यहाँ भाइ पनि विदेशदेखि माछा निकाल्न आइपुग्नु भयो। कस्तो लागिरहेछ त भाइ?
रमाइलो।
रमाइलो। जितिया पर्वको शुभकामना छ तपाईँहरूलाई। अब भोलि होला होइन।
एकपल्ट हेर्ने कि के हो, लगभग 80 किलो जस्तो
यसमा हाल्दैन सानो। के गर्नु त्यो निकालेर? पुग्छ सन्तोष।
अनि आज चाहिँ म पनि अलिक धेरै लगेर दाईहरूलाई पनि पठाइदिनु पर्यो, दाजु भाउजूहरूलाई धरानतिर भनेर सोचिराखेको छु।
के लिएर लिनु आउनु माछा लिनु आउनु भएको?
माछा लिन आउनुभएको सबैजनाहरू माछा निकालेको हेर्न। ए सुरु भएको हो? ए सुरु भयो जस्तो छ अब यहाँ।
यो कत्रो छ भाइ हेर्नु त।
हेर्नुहोस् है।
अनि यो काँडा होइन नि, यो भित्र काँडा छ छैन?
त्यो हाट त हुन्छ नि त, अनि हाट नै भएन भने त तर यस्तो।
ओके एभ्रिवान, आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो है? फिस हार्भेस्टिङको माछा निकालेको भिडियो इन्जोय गर्नुभयो होला भन्ने आशा छ। Thank you very much यतिन्जेल मेरो भिडियो हेरेर इन्जोय गर्नुभएको लागि, सपोर्ट गर्नुभएको लागि। अनि अन्तमा भन्न चाहन्छु कि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि मेरो पुरानो भ्युवर्स अनि नयाँ भ्युवर्स सबैलाई thank you very much. आउँदो समयमा पनि यसरी नै सपोर्ट गरिदिनु होला है त। आजको फिस हार्भेस्टिङको भिडियो यति नै। अब नेक्स्ट भिडियो के आउँछ प्रतीक्षा गर्नु होला है त। See you.